नेपालको यस्तो ठाउँ हो जहाँ अनेक थरी मानिसहरू बसोबास गर्छन्। ती अनेक थरी मानिसहरूमध्ये दुईजना साना साना नानी बाबुहरू हुन्छन् र तिनीहरूको एक आपसमा छुट्नै नसक्ने गरी माया बसेको हुन्छ। तिनै दुईजनाको कथा हो सुन्दरीको उपहार। कतै यो कथा तपाईँको कथासँग त मिलेन? यदि मिल्यो भने मेरो कथा सम्झेर हेरिदिनु होला है।
गाह्रो भएको मलाई। बुढा पनि हिजोदेखि नानीलाई कपडा किन्न जानुभएको, अहिलेसम्म आउनु भएको छैन। पैसाले होला सायद, खोज्दै हुनुहुन्छ होला। अलिअलि केही त मैले पनि सघाउन पर्यो, बिस्तारै भए पनि बिस्तारै घरको कामहरू गर्दै गर्छु।
बनाउँछु, तिमी हातमुख धोएर आऊ हस्।
हस् मम्मी। मम्मी, बाबा खै?
बाबा छोरीको लागि स्कुलको ड्रेस किन्न जानुभएको छ।
तर मम्मी, मलाई कस्तो ड्रेस लाउन मन लाग्छ।
छोरी, तँलाई धुवा भयो, म आगो मारिदिन्छु है। छोरी, तिमीलाई धेरै धुवा भयो, बाहिरै गएर खाऊ है।
मम्मी, म ब्याग जान्छु।
मेरो छोरी पढेर ज्ञानी मान्छे बन्न पर्छ हस्। अब खाजा खाइसकेर अनि कपी कलम लिएर पढ्न बस हस् छोरी।
हुन्छ मम्मी।
धनीसँग बिहे गरेको थियो भने त दिनकै मासु भात खान पाइन्थ्यो होला। के गर्नु, गरिबसँग परेर जहिले सागदेखि बाहेक केही आउँदैन घरमा। बुढो बिहानदेखि हिँडेको कता हो कता, सुक्खो पैसा कमाएर ल्याउने पनि होइन। के गर्नु, छोरो पनि अहिलेसम्म उठ्दैन है, घाम यति माथि आइसक्यो। अब यो केटालाई उठाउनै पर्ने बेला भयो। सबिन, ए सबिन, उठ न बाबु, तल आऊ।
हजुर,
हेर यतिखेर आङ तान्दै आउँछ, के तालको बच्चा छ। आइज यहाँ बस्दै गर, म चिया नास्ता लिएर आउँछु है।
एकछिनै मम्मा हात मुख धोएर आउँछु।
अहिलेसम्म आँखा मिचिरहन्छ।
मलाई यो जाडोमा मुख धुनु पनि मन लाग्दैन। ल आमा नि कहाँ जानुभएछ?
तिमीलाई भन्ने बित्तिकै ठिक्क पार्नु पर्थ्यो, चाँडै उठ्नु पर्थ्यो नि त बिहान। डल्ले बस यहाँ त नाङ्लो आलु त एउटा।
पत्ता
धनीका कोखमा बास लिएको थियो भने मिठो मिठो खान पाइन्थ्यो छोरो, गरिबको कोखमा बास लियो यस्तै फुका चिउरा खाने, चिया खाने। हस् हस्, यति सिधा भएर बस, सिधा भएर बस। अनि यो खाने, अनि होमवर्क गर्नु छ।
छ नि मम्मी, कति धेरै छ।
तिम्रो बाउ बिहानदेखि हिँडेको आउनु भएको छैन, कहाँ जानुभएको अहिलेसम्म अत्तो पत्तो छैन। छोराले पढ्यो पढेन केही मतलब छैन।
ट्याक्कै आउनुभयो।
कति किच बुढी आइपुगिहाल्यो नि। घरमा आयो भने बुढीको किचकिच, बरु बाहिरै ठिक।
आज त शनिबारको दिन, म खाना बनाउँछु, बच्चाको लुगा धोइदिन्छु, हजुरले चाहिँ बच्चालाई यहाँ पढाउनु होमवर्कहरू होला।
ल ल जाऊ, तिम्रो काम तिमी गर, मेरो काम म गर्छु। जाऊ जाऊ बाबु, कापी कलम लिएर आऊ।
हस् बुवा,
यो छोरालाई पनि कापी कलम ल्याउन कति बेर लाग्यो होला।
आयो बाबा आयो। मेसिनहरू भन्ने बित्तिकै हुनलाई। बाबा मलाई यो व्याकरण नै आउँदैन, कति प्रकारका हुन्छ सिकाइदिनु न काल।
ल छोरा सुन, काल तीन प्रकारका हुन्छन्, भविष्यतकाल, भूतकाल र वर्तमानकाल।
भूतकालका पाँच पक्ष हुन्छन्: सामान्य भूत, पूर्ण भूत, अपूर्ण भूत, अव्यस्त भूत, अज्ञात भूत। अनि वर्तमानकालका तीन पक्ष हुन्छन्: सामान्य वर्तमान, पूर्ण वर्तमान, अपूर्ण वर्तमान। भविष्यकालका पनि तिनै पक्ष हुन्छन्: सामान्य भविष्यकाल, पूर्ण भविष्यकाल, अपूर्ण भविष्यकाल।
बाबा, कालको बारेमा त थाहा पाएँ, यो वाक्य कसरी बनाउनु सिकाइदिनु न।
ल छोरा हेर, राम भात खान्छ, हरि स्कुल जान्छ, सीता स्कुल जान्छे। ल बाबु, सामान्य वर्तमानकालका वाक्य यही हुन्।
ए।
यो दौड धुपले पनि साह्रै नै थका। हिजो गएको मान्छे आज फर्किँदा बुढीले नि केही भन्ने भयो। ए मेरो छोरी त पढेर बसेको रहेछ नि, अनि कतिखेर उठ्नुभयो त?
म अघि नै उठेको बाबा, अनि आज स्कुलको आएको थियो राम्रो।
छोरी तिमी पढ्दै बस है, म भित्र मामुलाई काम सघाउँछु है। बुढी, मैले तिमीलाई कतिचोटि भनिसकेँ यस्तो बिमारी छौ काम नगर भने, फेरि पनि काम गर्छौ है।
हजुर आउन टाइम लाग्छ भनेर हो नि बुढा भान्सातिर छिरेकी। फेरि ढिला भयो भने छोरी भोकाउँछिन्। हजुरको पनि एकछिन हात खाली हुँदैन, सबै काम एक्लै गर्नुहुन्छ अनि।
म तिम्रो भावनाको कदर गर्छु बुढी, तर तिमीलाई थाहा छ त तिमीलाई कस्तो रोग लागेको छ भनेर। त्यसैले जाऊ बुढी, छोरीसँग कुरा गर।
छोरी, कति लेख्न बाँकी छ सानो अब?
थोरै छ।
छोरी, म तिमीलाई एउटा कुरा सोधौँ?
हुन्छ मामु।
तिमी भोलि पर्सि ठुली भएर के बन्न चाहन्छौ नि? तिम्रो कुनै सपना छ र छोरी?
छ नि मामु मेरो सपना, म ठुलो भएर डाक्टर बन्न चाहन्छु।
छोरी, म त आज भोलि नै मर्छु जस्तै लागेको छ नि।
बुढी, के बोलेको छोरीको अगाडि? कहाँ के बोल्नुपर्छ भन्ने कुरो तिमीलाई थाहा छैन?
बाबा, मेरो मामुलाई गाली नगर्नुहोस् न, नत्र म रोइदिन्छु।
अब त थाहा पायौ नि छोरीले कति माया गर्छिन् भनेर।
सरी बुढो, अबदेखि म यस्तो केही भन्दिनँ।
बुढो, अब त छोरो हुर्किसक्यो, त्यसलाई राम्रो पढाउनु पर्यो। भोलि हामी जस्तो दुःख नपाओस्।
पढाउनु त पढाउने नि बुढी, हामीसँग टन्न धन सम्पत्ति छैन। मलाई पनि त रहर छ नि बुढी, छोरालाई बोर्डिङ स्कुलमा भर्ना गराउन। तर के गर्नु, हाम्रो आर्थिक स्थितिले भ्याउँदैन।
अहिले त सकिएन भने जस्तो स्कुलमा पढाउन। अब 2-4 वर्ष पछाडि त राम्रो बोर्डिङमा हालिदिनुपर्छ।
हुन्छ बुढी, त्यसको लागि मन सानो नबनाउ न। अझै पनि हामीले हाम्रो छोरालाई सोचे जस्तो बोर्डिङ स्कुलमा हाल्न सकिन्छौँ नि।
कसरी?
कसरी हुनु नि, म विदेश गएँ भने टन्न पैसा कमाउँछु, अनि तिमी छोरालाई राम्रो बोर्डिङ स्कुलमा भर्ना गराइदेऊ। 2-4 वर्ष कुरा न हो, त्यसपछि म फर्केर आइहाल्छु। कस्तो लाग्यो त कुरा?
मलाई डर, चिन्ता, रिस एकैचोटि पलाउँछ। हजुर त छोरा मान्छे, जता जानुहोस् जे गर्नुहोस्, तर म त छोरी मान्छे, त्यही माथि त्यो सानो छोरासँग बस्दा कस्ता कस्ता समस्या र चुनौतीसँग लड्नुपर्छ भन्ने कुरा तपाईँलाई थाहा छ?
अनि सधैँ सँगै बसेर प्रगति चाहिँ कहिले गर्ने बुढी?
खालि प्रगति प्रगति मात्रै नभन्नुहोस् क्या तपाईँ। कुन दिन हजुर विदेश जानुभन्दा अघि मेरै दुर्गति हुन्छ अनि आनन्द हुन्छ तपाईँलाई। बुढा विदेश गएपछि एउटी महिलालाई समाजले कति लाञ्छना र गिद्धे नजर लाउँछ भन्ने कुरो हजुरले सोच्नु भएको छ? अझै त्यति मात्रै कहाँ हो र, कति एकल महिलालाई बलात्कार गरेर मारेर फालिदिएको रेकर्ड पनि छ।
हस् श्रीमतीज्यू, अब त हजुरकै अङ्गरक्षक भएर बस्छु। अब त खुस?
ल बुढी, छोरीलाई लिएर खाना खान आऊ, मैले त पस्किसकेँ।
हस्, हामी आउँदैछौँ।
ल छोरो यता बस्नु, यहाँ बस्नु, तिमी यता बस। ल यो छोरोको लागि, यो तिम्रो लागि। ल बिस्तारै बिमारी मान्छे। ल ल खाऊ नि त। अब मैले बनाएको खाना कस्तो छ त बुढी?
मिठो छ बुढा।
बाबाले आज मम्मीलाई खुवाइदिएको कस्तो हेर्न मन लाग्छ।
खाना बाबाले मम्मीलाई खुवाउने होइन, छोरीलाई खुवाउने हो। ल नानु खाऊ, नखाने। ल
मामुले खुवाउँछ मेरो छोरोलाई।
हेर, आमाको माया बाबालाई भन्दा धेरै मम्मीको माया लाग्छ है। ल खाऊ।
सबिना, बाहिर आऊ त।
अनि सबिन, के कामले आएको हौ र?
सबिना मसँग एकछिन खेल्न जान्थिन् कि भनेर।
बाबा मम्मीले पठाएपछि त म गइहाल्छु नि।
तिमीलाई त्यस्तो मनै भए जाऊ न त छोरी।
राम्रोसँग गएर आऊ है छोरी।
म भएपछि चिन्तै नमान्नु न अङ्कल।
ल मेरो छोरो घुम्न जाने भएपछि जुत्ता लाउने है। खुट्टा उचाल्नु। ओ कति ज्ञानी। फोन पनि कसले यति बेलै गरेको? खै म नानीले जुत्ता लाएर मात्र। ल छोरो राम्रोसँग जाऊ, राम्रो ख्याल गर है, राम्ररी लडिन्छ। ल तिमी नि जाडोमा के यसो मत्रो सत्रो ओढ्नु पर्दैन, त्यस्तो हुन्छ। बाई बाई छोरी।
बाई। आहा, कति राम्रो ठाउँ। खेल्ने भनेर त आयो, अब के गर्ने सबिना?
म सबै नखेल बसेर कुरा गरौँ। मेरो मन त कति भारी भएको छ।
के भएर तिम्रो भारी मन भयो मलाई भन न।
सबिन, आज मेरो बाबाले मलाई स्कुल ड्रेस ल्याइदिनु भएको छ, तर मलाई स्कुल जान मन छैन।
सबिना के भनेको यस्तो, स्कुल त जानुपर्छ।
तिमीलाई थाहा छ त सबिन, मेरो मम्मी कस्तो बिरामी हुनुहुन्छ। आजभोलि मम्मीको मलाई एकदम चिन्ता लाग्छ। कतै म नभएको बेलामा केही हुने हो कि, त्यसैले मलाई स्कुल जानै मन लाग्दैन।
कहाँ त्यसो भनेर हुन्छ सबिना, तिमी जसै नि स्कुल जानुपर्छ। तिमी स्कुल नजाँदैमा तिम्रो मम्मीको रोग ठिक हुने त होइन नि। मम्मीको हेरविचार गर्न बाबा हुनुहुन्छ त घरमा। तिमी आफै सोच त, तिमी स्कुल जानै छोड्यौ भने तिम्रो मम्मीको मन कति दुख्ला।
तिमीले भनेको पनि ठिकै हो, तर जन्म दिने आमाको माया असाध्यै लाग्दो रहेछ।
अनि मेरो माया लाग्छ कि लाग्दैन?
तिम्रो माया त झन् कति हो कति लाग्छ नि।
मलाई पनि तिम्रो माया चौपट्टै लाग्छ। म तिमीलाई आज टोपी उपहार दिन चाहन्छु, सम्हालेर राख है।
आज म तिमीलाई माला उपहार दिन चाहन्छु, आफैसँग राख है।
यदि हामी केही कारणवश छुट्नु पर्यो भने पछि यही टोपीले चिनाउँछ।
ए सबिन नै आइपुगेछ।
छोरी झगडा नगरिकन स्कुल जाऊ हस्। बाई बाई छोरी। यो दुईजनाको माया नि कति गाढा छ है बुढा, राधा र कृष्ण जस्तो, एकछिन छुट्टिएर बस्नै नसक्ने।
त्यही त नि, हिजो शनिबार पनि खेल्छौँ भनेर गए, नखाँदा खाना वास्ता गर्छन् दुईजना भेटेपछि। मिल्न पनि कति सकेका, झगडा गरेको कहिले सुनिएको छैन।
भगवान्लाई पनि यिनीहरूको जोडी देखेर डाहा लाग्छ होला।
बुढी, तिमीलाई एउटा कुरा सोध्छु, नडाँटी भन्न है।
हुन्छ सोध्नुहोस् न।
तिम्रो सानैमा कोहीसँग माया बसेको थियो र?
छ्या, कस्तो लाजै पर्नु कुरा गर्नुहुन्छ क्या तपाईँ। मेरो त कोही थिएन, बरु हजुरको चाहिँ थियो होला नि।
मेरो पनि कोही थिएन बुढी, तिमीले के भन्छौ भनेर जिस्काएको।
हजुरसँग बोलेर त कसले सक्छ र।
छोडिदेऊ, जति कुरा गरे पनि यस्तै हो। बरु जाम खाना खान।
हुन्छ हजुर, पस्किँदै गर्नुहोस्, म चर्पी गएर आउँछु है।
ल ल,
हे भगवान्, अघि त म आउने स्वर्ग नै गएको थिएँ, तर अहिले मलाई कति धेरै गाह्रो भयो। गाह्रो कि किन नहोस्, यस्तो ब्लड क्यान्सर जस्तो रोग लागेछ, अब त म मर्छु होला। बुढा,
यो त बुढीको आवाज।